खुट्टाले यो टाउकोले चाहिँ नि यसरी यसरी खुट्टालाई चाहिँ प्र्याक्टिस गर्दै गर्नु ठिक छ।
One, two, three.
daily practice गर्नु आउँछ नानी। भयो।
भयो।
यसो गरेर चाहिँ यसरी होइन, त्यसपछि यसलाई फेरि यसरी यो गऱ्यो, त्यहाँदेखि फेरि यसलाई यसरी होइन, त्यहाँदेखि फेरि रिपिट गर्नु।
One.
दुख्छ बिस्तारै। त्यो खुट्टा बिस्तारै नकार्नु नि, साह्रो पर्छ फेरि। नजिक नछर्नु खुट्टा। साह्रो परेको दुख्छ एकदम।
यो दुख्छ।
जस्तो दुखाइ भएन होला। यो त दुख्छ त अन्त, त्यही यो हुन्छ नि, स्ट्रेच हुन्छ नि त अन्त। यसो गऱ्यो।
यसो गरी हेर्नु पर्छ।
हजुर त ठिकै छ मात्रै। बिस्तारै जानु त साँच्ची ट्राई गर्नु।
कसरी यसो गर्नु?
किकहरूको लागि पहिला स्ट्रेचिङ मात्रै हुनुपर्छ।
होइन, यसरी हो।
कसरी?
अन्त यसो गर्छ नि,
यस्तो गरेर चाहिँ यस्तो।
यहाँ बाहिर।
अच्छा, बाहिर ल हल्का मात्रै, यहाँ त हल्का मात्रै प्र्याक्टिस हो नि त। यस्तो गर्नु।
यसरी
गर्नु गर्नु। पहिला यस्तै हुनुपर्छ, यस्तो कस्तो हुनुपर्छ। खुट्टा सिधा हुन्छ नि, दुख्छ। यसरी एकदम सिधा। ट्राई गर्नुहोस् न। एकैचोटि यो जाँदाखेरि चाहिँ यो कम्मरको हड्डी सिधा हुन्छ। तर पहिला चाहिँ हल्का हल्का प्र्याक्टिस गर्नुपर्छ यसरी।
यसो गर्दा जस्तो नि बक्सिङ पनि।
बिस्तारै
त्यो एउटा मुभी हुन्छ नि, सानो हुन्छ नि, यस्तो यति यति पेट आउने, यसो यति यति चाइनिज मुभीमा नेपालीमा पनि छ नि। त्यो चाहिँ पुरा आउँछ भएर हेर्छु
दुख्यो दुख्यो।